अलक्षिणा खालि गाउडुले मर्यो, गाउडुले मात्र खाना आउँछ। अलक्षिणा छैन बाँकी।
एकछिन, तँलाई यो घरभित्र छिने कुनै अधिकार छैन।
मेरो घरमा कहिले फर्केर आउँदैन भनेर गएको थिइस्, अहिले के काम परेर आइस?
के को हल्ला हो यो?
त्यसो भए के गरौँ त? म तिमीलाई बिहा गरेर लिएर जाऊँ?
भीमदाई त यो गाउँको बुद्धिजीवी र इमान्दार मान्छे, न उहाँले पो मिलाउनुहुन्छ कि? एकचोटि कुरा गर न, गाउँलेले हामीमाथि दुर्व्यवहार गरे भनेर।
त अलक्षिणालाई अलिकति पनि लाज लाग्दैन देवरमाथि हात उठाउन? होइन भए कुकुर्नी। आइन्दा कृष्ण बाबुमाथि हात हालेको थाहा पाएँ भने तेरो हात तीन टुक्रा पारेर काटिदिन्छु, बुझिस्?
के कुरा बुझ्नु पर्यो? हामी निर्दोष छौँ भन्न खोजे होला होइन? कुनै पनि केटाकेटी एकै ठाउँ रात बिताएपछि त्यो निर्दोष हुँदैन, बुझिस्?
तपाईँले हामी दुईजनालाई दोषी ठहर गर्न लाग्नु भएको हो। हामी दुईजना बीच त्यस्तो नराम्रो काम केही पनि भएको छैन भने तपाईँ एकजनाले दोषी ठहर गर्दैमा केही पनि हुँदैन, बुझ्नुभयो?
चिन्ता नगर तिमीहरूले, यसको उपाय मसँग छ।
तिमीहरूले हाम्रो केही नाप्न सक्दैनौ।
भाउजूको बिहे दर्ता नै छैन काका, कसरी मुद्दा हाल्नु? बिहे दर्ता भएको भए यस्तो लफडा हुँदैन थियो। दाइले बिहे दर्ता गर्नै मानेन।
भनेपछि सीतादुलाई नराम्ररी फस्यो, यो विषयमा केही बोलिन।
के टल्ल हेरेर बसिरहेछ नि, जा आफ्नै घर।
मेरी भाउजू।
कमलाको घर गएको होइन, कुरा के रहेछ बुझेको तिमीले?
तिनीहरूको केही कुरा बुझ्न सकिँदैन सुन्तली, त्यो घरका मान्छे सबै बौला हुन्।
साँच्चै तिमीलाई नानीले केही कुरा भन्नुभएको छ कि छैन?
मलाई त केही भनेको छैन, के कुरा हो?
अस्ति मन्दिरमा नानीलाई त्यो कृष्णले समातेर नि त।
मुख सम्हालेर बोल सुन्तली, आजको दिनसम्म मेरी बहिनीलाई कुनै गाउँले नराम्रो नजर हेर्न सकेको छैन।
मैले पनि सुनेको कुरा गरेकी हुँ, तिमीले मलाई हात हालिहाल्नुपर्छ है। मैले भनेको कुरा विश्वास लागेन है तिमीलाई? यदि मैले भनेको कुरा विश्वास लाग्दैन भने नानीलाई गएर सोधे भइहाल्छ नि।
ल पख त, म एकचोटि सोधेर आउँछु।
किन जानु पर्यो? नानी सुतेको होला, भोलि सोद्धा नि भइहाल्छ नि।
भाउजू, तपाईँ एकोहोरो भएर झ्यालमा बसेर के हेर्नुभएको यतिखेरसम्म नसुतेर?
के गर्नु बाबु, मनमा अनेकौं कुराहरू खेलिरहेको छ। अनि
मनमा अनेक कुराहरू खेलाएर अनिदो बस्नुहुन्न भाउजू, जिन्दगीसित सामना गर्न सिक्नुपर्छ। तर तपाईँले धैर्य गर्नुहोस् भाउजू, एक दिन सब ठिक हुन्छ।
कसरी सहनु बाबु, कसरी? मेरो अगाडि त्यो राधाले हरिको हात समातेर लिएर गई। कतै त्यसले यो घरमा हक त जमाउन खोजेकी होइन?
त्यसलाई यो घरमा हक जमाउन निकै गाह्रो पर्छ भाउजू। जे जस्तो भए पनि हरिले तपाईँलाई अग्नि साँची राखेर सिन्दुर हालेर ल्याएको श्रीमती हो नि।
श्रीमती त हो नि, तर के प्रमाण छ बाबु म हरिकै श्रीमती हो भनेर? आजसम्म हरिले मेरो बिहे दर्ता र नागरिकता बनाइदिएको छैन। केही गरी हरिले राधालाई बिहे गरेर ल्याएर उसको नागरिकता र बिहे दर्ता गरिदियो भने त मेरो त बिल्ली बाठै हुन्छ बाबु।
तपाईँले ठिक कुरा गर्नुभयो भाउजू। यदि तपाईँले भने जस्तै केही गरी भइहाल्यो भने त बर्बादै हुन्छ। तर तपाईँ चिन्ता नगर्नुहोस् भाउजू, तपाईँको साथमा म छु। हरि आउने बित्तिकै हजुरको नागरिकता बेदर्ता कसरी बनाउने भन्ने कुरा हामी छलफल गरौँला भाउजू। त्यो हरि यो घरमा फर्किँदै नफर्किने गरी त गएको होइन होला।
के थाहा बाबु, छडेउलीले हातमा समाएर लिएर गएकी छे। नहरी त्यसको मायाजालमा फसेर मलाई र यो घरलाई बिर्सिने हो कि?
ए भाउजू पनि वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएर हुन्छ। चुप लागेर ढुक्कले आनन्दले सुत्नु। अब म पनि गएँ, मनमा केही चिन्ता नलिनु है।
हुन्छ बाबु।
कञ्चन, एकछिन त यता आइज त, तँसँग सानो कुरा छ।
के हो कुरा दाइ, भन्न।
अस्ति तँलाई त्यो किस्नेले मन्दिरमा हातपात गर्यो अरे हो?
तँलाई यस्तो कुरा कसले भन्छ दाइ? तेरो बहिनी हुँ, यो गाउँमा हातपात गर्ने त परैको कुरा, कसैले छुन पनि सक्दैन।
तँलाई मैले झुटो बोल्ने संस्कार पनि सिकाएको रहेछु है बहिनी। बोल, मजाले झुटो बोल, तेरो कुरा मलाई सबै विश्वास लाग्यो। आखिर तैँले दलितको कोखबाट जन्म लिस्। मैले तेरो इच्छा सपनाहरू पुरा गर्न नसके पनि राम्रो संस्कार सिकाए जस्तो लाग्थ्यो, तर म गलत रहेछु। मैले तँलाई झुटो बोल्न सिकाएको रहेछु बहिनी।
तँ चिन्ता नगर दाइ, तेरो इज्जतमा दाग लगाउने काम म कहिले पनि गर्दिनँ।
मलाई राम्रोसँगले थाहा छ, त्यही भएर त तैँले मलाई झुट बोलेकी होइन?
हो दाइ, मैले बाध्य भएर तँसँग झुट बोल्न पुगेँ, मलाई माफ गरिदे है।
मसँग माफी मागिरहनु पर्दैन कञ्चन, भन त्यो दिन मन्दिरमा वास्तवमा के भएको थियो?
त्यो दिन म मन्दिरमा जाँदै थिएँ।
होइन म्याम, तपाईँलाई हाम्रो यो पूजा गर्ने ठाउँमा तपाईँलाई आएर पूजा गर्नु भनेर कसले भन्नु भन्नुहोस् त?
यो सबैजनाको मन्दिर हो, के मैले पूजा गर्न पाउँदिनँ?
यो मन्दिर तेरो बाउले बनाइदिएको हो र?
न तपाईँको बाउले बनाएको न मेरो बाउले बनाएको।
अझ ढोक्छेस्? आज म तँलाई यो मन्दिरमा जबरजस्ती गरेर यो मन्दिरलाई म पवित्र बनाउँछु।
छोड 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 पापी छोड, बचाऊ बचाऊ बचाऊ, छोड छोड।
यो तपाईँले के गर्नु खोज्नु भएको? भएको अलिकति इज्जत पनि आफ्नो बाबुआमाको माटोमा मिलाउनु खोज्नु भएन?
कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ भाउजू, कुन इज्जतको? तपाईँले गर्दा घर लथालिङ्ग भएको बिर्सिनु भयो। आज म यो दलितकी छोरीलाई हाम्रो पूजा गर्ने मन्दिरमा म पूजा गर्न दिन्न।
यो कस्तो कुरा गर्नुभएको बाबु? कुन जमानामा हुनुहुन्छ तपाईँ? हामीले पूजा गर्नु हुने, उसले पूजा गर्न नहुने। हामी पनि मान्छे हो र ऊ पनि मान्छे हो। जानुस् नानी, पूजा गर्नुहोस्।
आज म यो दलितकी छोरीलाई कुनै हालतमा पनि पूजा गर्न दिन्न भाउजू।
यसरी त्यसले म माथि हातपात गर्यो। धन्न कमला भाउजू बेलैमा आउनु भएर तेरो बहिनीको इज्जत जोगियो, नत्र त्यो दिन मलाई।
त्यसले तेरो शरीरमा हात हाल्ने आँट कसरी गर्यो? हामी दलित हौँ, कसैको दासी त होइनौ नि, कसैको खेलाउन त होइनौ नि। त्यसलाई म आज जिउँदो छोड्दिनँ। यही खुर्पाले म आज त्यसलाई दुई टुक्रा पारिदिन्छु।
दाइ
छोड मलाई।
तेरो देवर मेरो बुढा भनाउँदैले तँलाई केही भयो भने हामीलाई छोड्दिन भनेको छ। तैँले मलाई चिनेकै छैनस्। अब हेर्दै जा म के गर्छु भन्ने कुरा। अब त बाँचे पो तैँले धारो उद्घाटन गर्न पाउँछस्।
सीता, आज भाउजूलाई नुहाइदिएको हो कि के हो?
हो हरि, तिम्रो भाउजू लास्टै फोहोरी हुनुभएछ।
सुनिस् तेरो देवरले के भनेको? छिटो खाना बना रे।
गर्नेले गल्ती गर्छन् होला।
आमा र सीतालाई तपाईँ होसमा आएको कुरा थाहा दिनु हुँदैन, किनकि तिनीहरूलाई रङ्गे हात समाउनु पर्छ। अनि 2-4 महिना सजाय दिएपछि तिनीहरू ठिक ठाउँमा आउँछन्।
हो दिदी, उहाँले भनेको जस्तै गर।
यही समाजले हेपे पनि।
तँलाई उनीहरूले कतिसम्म अन्याय अत्याचार गरेको छ भन्ने कुरा मलाई सबै थाहा छ। आजसम्म तैँले जति सजाय पाइस्, अब त्योभन्दा धेरै सजाय तिनीहरूले पाउनुपर्छ।
कस्तो कुरा गरेकी राधा तैँले? यो मेरो घर हो, म आफ्नै घरमा आगो लगाउन चाहदिनँ।
यही त कमजोरी छ नि भाउजू तपाईँको। यदि तिनीहरूले तपाईँलाई मारिदिएको भए मैले तपाईँलाई भाउजू भन्न पाउँदैन थिएँ। तपाईँको र मेरो लागि रमेश दाई भगवानको रूप लिएर आउनुभयो। त्यसैले भाउजू तपाईँले नाटक गर्नै पर्छ। भन्नुहोस्, तपाईँले मेरो कुरालाई स्वीकार्नुहुन्छ कि हुन्न?
आज म तँलाई तेरो परीक्षाको लागि घरमा एक्लै छोडेर जान्छु। तँ हेर्दै जा, तिनीहरूले तँलाई के के गर्दा रहेछन्। म पनि एकैछिन बाहिर जान्छु। हामीले भनेको कुरालाई ध्यान दियोस्।
तँलाई त आज यही दाउराले हानेर मारिदिन्छु।
सीता दुलै, तपाईँले यो के गर्नु लाग्नु भएको यस्तो बिरामी मान्छेलाई?
पूजा गर्न लागेको देखिनस्? तेरो कारणले गर्दा आज मेरो दिदीको हालत यस्तो भयो। अझ के गरेको भन्न तँलाई लाज लाग्दैन?
दुलै नानी, तपाईँले यो के भन्नुभएको? मैले कमला दुलाई कसरी यो हालतमा पुर्याउन सक्छु? उहाँ त मेरो भगवान हो। उहाँ जस्तो मान्छे त संसारमा खोजेर पनि पाउँदैन।
हामी यसरी कतिन्जेल चुप लगाएर बस्ने राधा? हामीलाई त बुवाले पनि नराम्रो सोच्न थाल्नु भइसक्यो होला।
तपाईँ चिन्ता नगर्नु भिनाजु, बुवाले त्यस्तो नराम्रो केही सोच्नु भएको छैन होला। मेरो बुवा अरू जस्तो अबुझ हुनुहुन्न।
खै राधा, हामी यहाँ आएर बसेका पनि यतिका दिन भइसक्यो, न घर जाने आँट आउँछ न कतै।
तपाईँ अझै घर जाने कुरा गर्दै हुनुहुन्छ भिनाजु? हामीलाई गाउँलेले समेत नराम्रो दाग लगाइसके। बरु यसो गरौँ, हामी कतै टाढा गएर बसौँ न।
यो कस्तो कुरा गरेकी राधा तिमीले? हामी केही दिन यहाँ बस्दाखेरि त मान्छेले नराम्रो दाग लगाए, झन् हामी दुईजना मात्रै टाढा गएर बस्दा त नराम्रो हुन्छ राधा। त्यहाँमाथि झन् भाउजूको हालत घरमा के भएको होला।
छाडिदिनुहोस् भिनाजु त्यसको कुरा। म त्यसकै लागि भनेर तपाईँहरूको घरमा गएर बसेको थिएँ। आज मलाई अप्ठ्यारो पर्दा त्यसले नै साथ दिएन।
त्यस्तो होइन राधा, भाउजूको पनि केही बाध्यता थियो होला, त्यही भएर भाउजूले हामीलाई साथ दिनु भएन।
बरु घर जाऊँ भिनाजु, म बुवासँग राम्रोसँगले कुरा गर्छु।
जाउँ।
रमेश, हातमा खुर्पा बोकेर कता हिँडेको?
मान्छे काट्न हिँडेको मान्छे।
होइन, आज त बौलाइसे के हो रमेश? बरु मेरो घरमा हिँड्न, यो कुखुरा काट्दे। यो कुखुरा काटेर आज भोज गर्नुपर्छ। तँलाई पनि एक दुई चौटा दिउँला।
मलाई कसैको एक दुईचोटा मासुको लोभ छैन, बरु एक दुईजनालाई चाहिँ छप्क्याउनु छ।
हेर रमेश, झगडा गर्ने काम गर्नु हुँदैन। झगडा गरेर तैँले के पाउँछस् हँ? बरु मैले भनेको मानेर खुर्कन मेरो घर आइँ, कमसेकम मासु त खान पाउँछस्।
हामी जस्तो गरिबलाई आश नदेखाउनु काकी। तपाईँहरूको सन्तानलाई नचिनेको हो र काकी? काम छन्जेल म्याउ म्याउ गर्नुहुन्छ, काम सकिएपछि लातले हान्नुहुन्छ।
हेर रमेश, समय सधैँ एकै नाचको हुँदैन। हिजोको दिनमा जे जस्तो भयो भयो त्यसलाई छाड्दे। अबदेखि त्यस्तो गल्ती मबाट कहिल्यै हुँदैन। मलाई विश्वास गर रमेश।
ठिक छ काकी, गल्ती भनेको मान्छेबाटै हुन्छ। मेरो पनि मन हो, हिँड्नुहोस्, के काम गर्नुपर्ने हो म गरिदिन्छु।
तैँले केही गर्नु पर्दैन, यति एउटा कुखुरा काट्दै पुग्छ।
बुवा, हजुरलाई गाह्रो हुन्छ, म चिर्छु दाउरा।
बाबु, तपाईँले दाउरा चिर्नु पर्दैन, बरु म तपाईँलाई एउटा कुरा भन्छु, मान्नुहोस् है।
के कुरा हो बुवा, भन्नुहोस् न, म मानिहाल्छु नि।
तपाईँ आज अहिले नै यो घर छोडेर जानुहोस्, मेरो बिन्ती छ बाबु। म त डाँडामाथिको घाम जस्तै भइसकेँ, मैले भनेको कुरा मान्नुहोस् बाबु। गाउँलेले पनि राधाको र तपाईँको बारेमा कुरा काट्न थालिसके। तर तपाईँ यहाँबाट गएको कुरा चाहिँ राधालाई थाहा नहोस् नि।
के हो, आज त फुर्सदमा कुरा गर्न लाग्नु भएछ त। साँच्चै म आज तपाईँहरूलाई एउटा खुसीको कुरा सुनाउँछु, सुन्नुहुन्छ नि?
धेरै खुसी हुनु हुँदैन राधा, खुसीसँगै दुःख पनि लुकेको हुन्छ।
ल, किन यस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँले? खुसीसँगै दुःख पनि लुकेको हुन्छ भन्ने कुरा त मलाई पनि थाहा छँदैछ नि।
के कुरा हो भन्ने भए भनिहाल, होइन भने भित्र जा।
बुवा, तपाईँ आज किन यसरी रिसाउनु भएको? तपाईँलाई कसले के भन्यो र?
कसैले केही भनेको छैन मलाई। खुरुक्क मैले भनेको मानेर भित्र गइहाल, फेरि नराम्रो होला।
बुवा, राधालाई गाली नगर्नुहोस् है, बिचारीको केही गल्ती छैन, यो सब मैले नै गर्दा यस्तो भएको हो।
बाबु, तपाईँ मेरो नातामा ज्वाइँ पर्नुहुन्छ, त्यसैले मैले तपाईँलाई केही पनि भनिनँ। तपाईँ मैले भनेको मानेर यहाँबाट गइहाल्नुहोस्, नत्र तपाईँ र म बिच नराम्रो हुन सक्छ।
नराम्रो त भइसक्यो भाउजू, योभन्दा नराम्रो अब के नै हुनु छ र। त्यहीँ माथि दाइ तातो रिसले गएको छ, अब दाइले के के गर्ने हो त्यो पनि थाहा छैन भाउजू। बरु हामी दुईजना भएर दाइलाई फकाएर लिएर आउँछौँ।
तपाईँको दाइले कसैलाई केही गर्न सक्नुहुन्न नानी। आजको दिनसम्म कुखुराको चल्ला मार्न त सकेको छैन, झन् मान्छे मार्ने त परेकै कुरा।
नपत्याउने खोलाले बगाउँछ भाउजू, तपाईँ घरमा बस्दै गर्नुहोस्, म दाइलाई लिएर आउँछु।
खै यिनीहरू दाजु बहिनीको कुरा नि बुझ्नै सकिनँ।
एकछिन तिमीहरूले हाम्रो वास्तविक कुरा के हो भनेर बुझेका छैनौ।
के कुरा बुझ्नु पर्यो? हामी निर्दोष छौँ भन्न खोजे होला होइन? कुनै पनि केटाकेटी एकै ठाउँ रात बिताएपछि त्यो निर्दोष हुँदैन, बुझिस्?
तपाईँले हामी दुईजनालाई दोषी ठहर गर्न लाग्नु भएको हो। हामी दुईजना बीच त्यस्तो नराम्रो काम केही पनि भएको छैन भने तपाईँ एकजनाले दोषी ठहर गर्दैमा केही पनि हुँदैन, बुझ्नुभयो?
तिमीहरूको केही कुरा बुझ्नु छैन। अब हेर्दै जाऊ, गाउँलेहरू बोलाएर ल्याएपछि कसले कुरा बुझ्छ।
म के बोलौँ बाबु, तपाईँहरूले मेरो बोल्ने मुखै बन्द गर्नु भइसक्यो। अब उहाँहरूले जे निर्णय लिनुहुन्छ त्यही गर्नुहुन्छ।
दिदी, त पनि उहाँहरूपट्टि नै लागिस् है, तँलाई तेरी बहिनीको विश्वास छैन?
त्यही विश्वास गरेर त ठुलो घात गर्यो। तिमीहरू यतिका दिन बाहिर बस्दा जसले पनि नराम्रो सोचिहाल्छ त।
देखिस्, अब हेर्दै जा तिमीहरूलाई हामीले के के गर्छौँ भन्ने कुरा।
तिमीहरूले हाम्रो केही नाप्न सक्दैनौ।
तपाईँ मेरो नातामा ज्वाइँ पर्नुहुन्छ, त्यसैले मैले तपाईँलाई केही पनि भनिनँ। तपाईँ मैले भनेको मानेर यहाँबाट गइहाल्नुहोस्, नत्र तपाईँ र म बिच नराम्रो हुन सक्छ।
अब म यहाँ बस्नु हुँदैन, घर जानै पर्छ। मैले गर्दा बिचरी त्यो राधाको जिन्दगी बर्बाद हुन्छ।
भाउजू, हेर्नुहोस् त मलाई यो लुगामा कस्तो देखिएको छ?
राम्रो, असाध्यै राम्रो देखिया छ, नेपालको नम्बर 1 हिरोइन जस्तो।
ए भाउजू नजिस्किनु न, कस्तो देखिएको छ भन्नु न।
भने त नेपालको नम्बर 1 हिरोनी जस्तो देखिया छ भनेर। मेरो दिमागले काम नगरिरहेको बेला मलाई फेरि धेरै रिस नउठाउनु नि।
भाउजू नरिसाउनु न।
नछु मलाई, तैँले गर्दा आज यस्तो दिन आयो, अझै नाटक गर्दै रहेछ।
मैले के गरेर भाउजू, तपाईँले मसँग किन न्याय खोज्नु भएको छ?
मेरो जिन्दगी बर्बाद गरिस्, यो सब हुनुमा तेरो हात छ।
ल तपाईँले के कुरा गर्नुभएको?
तपाईँको मैले के जिन्दगी बर्बाद गरेर भाउजू?
ए अझै के जिन्दगी बर्बाद गरी भनेर तँलाई अलिकति पनि लाज लाग्दैन? अब देखाउँछु म। छैन भाइ, के तँलाई छिटै तैँले गर्दा आज मेरो यस्तो हालत भएको छ। छैन भाइ, लु तँलाई त यहीँनिर मारिदिन्छु म।
छोडिदिनुहोस् भाउजू, तपाईँले के गर्नुभएको? छोडिदिनुहोस् भनेको।
भाउजू, ओ भाउजू, यो के गर्नु भयो? के डिस्टर्ब गर्ने अर्कै त्यत्रो पढिराखेको छु म, आएर त्यत्तिकै डिस्टर्ब गर्ने दुईजना भएर अलिकति दिमाग छैन कि कसो? तँ चाहिँ के हेरेर बसेकी त? कुस्ती खेलिजानु त तँलाई।
के के भन्यो आफ्नै दिदीलाई भन्यो हुन्छ।
अनि तपाईँ चाहिँ अनि कुन चाहिँ ठुलो मान्छे हो र फेरि?
आफ्नै दिदीले न्यु खोज्न कसो नि?
दिदीले फेरि, अनि त्यो दिदीले न्यु खोजी भन्दै तपाईँ पनि अनि झग्गै गरी जानुपर्छ त, त्यसलाई सम्झाउन सक्नुहुन्न?
सम्झाउनु लायकको भए पो सम्झाउनु, कति सम्झाउनु मैले?
गर्नेले गल्ती गर्छन् होला, गर्नेले गल्ती गर्छन् होला, सबै उस्तै हुँदैन।
म त्यो भने त कहाँ त?
आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन।
भाउजू त चलाएर आइरहेको
छैन सिन्दुर छैन पाउजू, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु